जहिले हामी आफ्नो कुरा सुनाउँदाखेरि यस्तै हो।
अर्कोलाई ल्याऊ, छोड छोड।
हामीलाई दुःख दिएको छ सरकारले, त्यो चाहिँ हेर्नुहुन्न। तपाईँहरूले आफ्नो ड्युटी गर्नुहोस् नि, मार्नु पिट्नु जे गर्नु छ गर्नु नि।
सधैँभरि लछारेर पछारेर हुन्छ, नाङ्गै बनाएर
समात्ने नै मैले के हेरिरहेको भनेको।
यहाँ मेरो घाउ पहिला भइसकेको छ।
केही गर्न जान्नु भएको तपाईँहरू?
किन जाने हस्पिटल?
तपाईँले किन हात हालेको?
किन घिसारेको?
किन हात हाल्नु भएको छैन?
यहाँ हेर्नु है, सबै पुरै घाउ बनाइदिनु भएको छ उहाँहरूले।
यिनीहरूले दमन गर्ने बाहेक केही छैन। 24 घन्टा थुन्ने पुन्ने
उता पुरै अर्कालाई नङ्गाउन मात्रै जानुभएको छ तपाईँहरूले, अर्कालाई नङ्गाउन जानुभएको छ।
के केस लागेको छ हामीलाई
यहाँ हेर्नु, यहाँ हेर्नु है मेरो हालत, यहाँ हेर्नु पुरै के के गरेको छ।
अब चाहिँ अब नाङ्गै बनाइसक्यो, अब चाहिँ के गर्ने?
लाज हुँदैन? तपाईँसँग न्याय माग्न आएको हो। यो तरिका, यो किन ओढ्ने? च्यातिदिनुहोस् यो किन ओढ्ने? अब के को लागि ओढ्ने? मैले लुगा किन लाउने? अब यत्रो च्यातिसकेपछि के को लागि?
उहाँहरूको मात्र इज्जत छ।
हेर्नु यहाँ, हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, लुगाको हालत हेर्नु, यहाँ हेर्नु,
कानुन मन्त्री पनि एउटा महिला होइन? उहाँले कस्तो कानुन ल्याउनु थाल्नु भएको छ, हामी यहाँ आउन बाध्य भएको छौँ। आफू चाहिँ अर्काको बुढासँग डेटिङ गरेर बिहे गर्नु भएको होइन?
के को पावर देखाउनु भएको तपाईँले?
उहाँलाई जे सजिलो लाग्यो सविता मेहता गौतमलाई त्यही कानुन ल्याउन थाल्नु भएको हो।
तपाईँले यस्तो गर्दा हुन्छ? के को पावर देखाउनु भएको तपाईँले? हामी न्याय माग्न आएको मान्छेलाई के को पावर देखाउनु भयो तपाईँले? तपाईँ नाङ्गो भएर देखाउनु त कस्तो हुँदो रहेछ, कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ। यो के गरेको, के गरेको? यो नङ्गाउने हामीलाई नङ्गाइदियो अहिलेको सरकारले हामीलाई नङ्गायो।
ओइ च्यातेर देखाउनु पर्छ तँलाई।
पुरै खिच्नु, देखाइदिनु।
उनीहरूको इज्जत छ, महिला भएर लुगा च्यातेर फाल्ने हाम्रो।
केले किन्नु केले लुगा किन्नु, केले लुगा किन्नु
यो लिनु यहाँ।
हेर्नु है, यो सबै केही छोप्नु पर्दैन, यो देखाउनु केही छोप्नु पर्दैन। बिनु यादव नाङ्गी हो, त्यति हो।
यसैले रवि दाइले आफ्नो अनुहार छोपे हुन्छ है।
के हो यो सुशासन घिसार्ने?
हेर्नु, हामीले हाम्रो इज्जत त्यहाँ छ है, हाम्रो इज्जत त्यहाँ छ।
यत्रो हिम्मत तिमीहरूको, यत्रो हिम्मत नाङ्गाउने, त नाङ्गो भएर यहाँ आइन्छ त कस्तो हुँदो रहेछ?
यो दिनु नि, यो हेर्नु, यो हेर्नु, बालेन दाइलाई चाहिँ दिनु हात छोप्नुलाई।
त नाङ्गो भएर आइन्छ न, किन लुकाउनु भयो त्यसलाई?
बालेन दाइलाई उहाँको पनि छोरी होइन?
च्यातिने त्यस्तो हिम्मत त्यसलाई यहाँ ल्याउनु, त्यसले ल्याउँछ मेरो लास, त्यसले छोप्छ।
हामी चाहिँ को हो उहाँको?
अब क्यामेरा अगाडि छ, मान्छेलाई नङ्गाइदिएको छ, लाज हुँदैन त्यसलाई? तपाईँलाई लाज लाग्छ सर? लाज लाग्यो तपाईँलाई?
तपाईँले के बेर्नु भएको?
तपाईँलाई लाज लाग्यो सर?
को हुनुहुन्छ तपाईँ बेर्ने? तपाईँले हामीलाई हात लगाउने?
हिम्मत कसरी आयो यो? हिम्मत कसरी आयो?
तपाईँले हाम्रो जुत्ता थुन्ने?
हेर्नु है राजसभाको घन्टीको सुशासन हेर्नु, घन्टीको सुशासन।
तपाईँहरू प्रहरी हो कि दमन गर्ने होला?
यो प्रहरीहरूले नङ्गाएको छ महिलालाई। यहाँ हेर्नु, पुरै नङ्गाएको सबै देखाइदिनु। मेरो 5 दिनदेखि अरू पनि ड्युटीमा छन्, तर तैँले पावर देखाइसकेस्।
लाज लाग्दैन?
अरू पनि छन् महिला प्रहरीहरू, आजसम्म पनि हेरेर राख्नु भएको छ। रगत निकालिदिएको छ यार, रगत निकालिदिएको छ यहाँ।
सबैभन्दा राम्रो हामीलाई नाङ्गो बनाएर बालेन दाइले आफ्नो छोरी आफ्नो बुढीको इज्जत झार्दा हुन्छ, एउटा छोरीको बाउ भएर।
यो तँ लैजा ल नाङ्गी।
ले छोप। लाज शरम। अन्धो बहिरो सरकारले हाम्रो केही पनि सुनेन। अब घन्टीको आवाज सुन्ने हो कि सुन्ने होइन?
बिदा हाम्रो लागि बिदा हामी 10 दिन भयो
हाम्रो लागि त न बिदा न सिधा साउनै आइसक्यो। कस्तो भएर हिँडेको छु?
कहिले पनि आजसम्म 5 दिन भइसक्यो।
आँखा सुनेर जित्नु भएको सरकारलाई के भन्न चाहन्छु, अझ पनि सुन्नुहुन्छ कि सुन्नुहुन्न?
अब त रास्वपा भयो होला नि, अब त न्याय दिन्छ होला नि त। हामी एमाले कार्यकर्ता भनेर ट्रोल बनाउनु भएको छ, अब यति रास्वपा भयो होला।
रासोपा भने होइन, अस्तिदेखि बोलेरे अरू पार्टीको भनेर हामीलाई त्यो गर्नु भएको हो होइन। अब चाहिँ न्याय दिनुहुन्छ कि दिनुहुन्न? कि यो घन्टी चाहिँ मात्र भोट लिनुलाई मात्र थियो? यो घन्टी चाहिँ भोट लिनुलाई मात्र थियो कि हामीलाई न्याय दिनुलाई पनि छ? त्यही भएर आज हामी घन्टी बोकेर आएको हो।
उहाँहरूको लागि शनिबार, हाम्रो लागि त छैन नि त शनिबार। हामी चाहिँ हिरासतमा बस्ने, यहाँ आउने बस्ने, फेरि लिएर जाने, यस्तो पनि हुन्छ।
24 घन्टामा 10 मिनट छोडिदिनुहुन्छ अनि त्यसपछि फेरि समातिहाल्नुहुन्छ।
अब यति सुने पछाडि हामी रास्वपा भयौँ होला, रास्वपा कार्यकर्ता भए पछाडि न्याय दिन्छ होला नि त भन्ने हाम्रो यो चाहिँ मूल भनेको चाहिँ यो घन्टी भनेको चाहिँ घन्टीको आवाज मात्रै सुन्ने भयो क्या सरकारले।
के गरेको र?
हामी पीडितको आवाज सुनेन, घन्टीको आवाज सुनिसके पछाडि बल्ल हाम्रो आवाज पनि सुनिन्छ होला भनेर यो घन्टीको आवाजले उहाँ सडकसम्म आउनुहुन्छ होला भन्ने हाम्रो चाहिँ एउटा यो साङ्केतिक हो आन्दोलन।
आशा छ।
अब यो घन्टी बजाएपछि पक्कै पनि हाम्रो रवि लामिछाने दाई, बालेन शाह अनि सुदन गुरुङले सुन्नु होला। होइन भने चाहिँ हिजोसम्म हामीले आफ्नो न्यायको लागि लड्दाखेरि हामीलाई नेकपा एमालेको कार्यकर्ता भनेर उहाँहरूले इग्नोर गर्नुभएको थियो नि त।
साइड लाग्नु हौ, आन्दोलन गर्न आएको मान्छे साइड लाग्दैनौँ नि हामी।
दर्शक पनि देख्न सक्नुहुन्छ यतिखेर निहारिका राजपुत सिंहदरबारको छिर्ने गेटमा यसरी धरना सुरु गर्नु भएको छ।
यत्रो लामो समय भइसक्यो, 5 दिन भइसक्यो। अनि अब घन्टी बजाए पछाडि पक्कै पनि हामी अन्यायमा पऱ्यौँ भने उहाँहरूले सुन्नु होला।
आँखा देख्नु भएन, 5 दिनदेखि बच्चा लिएर बसेको थिएँ, आज हेर्नु बच्चा छोडेर आएको छु। बच्चालाई कति गाह्रो बनाउनु, कति भिजाउनु भनेर होइन।
घन्टीको आवाजले उहाँहरूलाई चाहिँ सानो।
5 दिनदेखि सुन्नु भएन हाम्रो, अनि अब घन्टीको सुन्नुहुन्छ कि भनेर घन्टी बोकेर आएको है। यो घन्टी त खालि उहाँहरूले जित्नलाई मात्रै युज गर्नु भएको होइन होला।
हामी कसरी नेकपा एमालेको कार्यकर्ता भयौँ त? अब घन्टी हल्लाएपछि पक्कै पनि राष्ट्रमाको कार्यकर्ता भयौँ होला नि त। न्याय सुन्नु परेन कि उहाँहरूको कार्यकर्ता, उहाँको सदस्यता लिएकोलाई मात्रै उहाँहरूले सुन्ने हो कि के हो त? खासमा नेपालमा अरू पनि जनताहरू होला नि त, उहाँहरूको आवाज सुन्नु पर्दैन? यो घन्टीले अब के सङ्केत गर्यो त?
यो घन्टीले उहाँलाई त्यो कुर्सीमा बसाउनु भएको हो, अब उहाँले सुन्नुहुन्छ कि हुन्न?
अलिकति यता आउँछ।
रवि दाईलाई चाहिँ म यो घन्टी नै बजाएर भनिरहेको छु है,
खालि घन्टीले न्याय दिन्छ, घन्टीले सुशासन ल्याउँछ भन्नुभयो। हामी लामो समयदेखि बसिसकेपछि खै त,
त्यही भएर घन्टी आज आश लिएर आएको छु है।
ए
खै हाम्रो आवाज सुनवाई भएको? आवाज सुन्नु परेन कि घन्टी बोक्दै हिँड्नु पर्ने हो सधैँभरि? ल घन्टीको आवाज सुनेपछि चाहिँ उहाँहरूको कानको जाली चाहिँ खुल्ने हो, श्रवण शक्ति बढ्ने हो यो घन्टीको आवाजले हो भने हामीले घन्टी बजाइदिँदैछौँ। अब आउनुहुन्छ, सुन्नुहुन्छ, हाम्रो समस्या समाधान गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छौँ। 5 दिनदेखि केटी मान्छे एउटै कपडामा चाहिँ हामीले यसरी भिजेर झरीमा हामीले आन्दोलन गर्दाखेरि नै हाम्रो आवाज सुनिएन। अब चाहिँ यो साङ्केतिक हो, यो चाहिँ अब उहाँहरूले पक्कै पनि सुन्नुहुन्छ, घन्टीको आवाज सुन्नुहुन्छ।
मलाई लाग्छ जस्तो यो घन्टी बजाएपछि अब हामीलाई केही पनि बोल्ने आवश्यकता छैन होइन। हाम्रो यही सङ्केतिक हो कि उहाँले यो घन्टी देखाएर जित्नु भएको हो होइन, घन्टीले सुशासन ल्याउँछ, शान्ति ल्याउँछ, न्याय ल्याउँछ भनेर। अनि 5 दिनदेखि हाम्रो चाहिँ नसुनेर नदेखेर बस्नु भएकोलाई यो घन्टी रवि दाईको लागि हो है। रवि दाईले यो घन्टीले सुशासन ल्याउँछ भन्नुभएको थियो, न्याय दिलाउँछु भन्नुभयो कि निर्मला जस्तै सबैले मर्नै पर्ने हो, अनि मात्र चाहिँ उहाँले निर्मलाको न्याय, गणेशको न्याय, दुनियाँको न्याय भन्नुहुन्छ। अब म पनि चाहिँ हस्पिटल पुगेपछि मलाई चाहिँ रातिभरि पुर्नुहुन्छ होला नि गृहमन्त्रीज्यूले, मेरो लासलाई चाहिँ पुर्नुहुन्छ होला, अनि मेरो बच्चालाई चाहिँ कुनै अनाथ आश्रममा फ्रीमा पढाउने लेखाउने जिम्मा लिएर फाल्नुहुन्छ होला कि जिउँदैमा न्याय दिनुहुन्छ कि रवि दाईले भनेर हामी आज यही हाम्रो अब लास्टै हो। अब यो गरेपछि हामी अर्को चाहिँ गर्दिनँ, अर्को चाहिँ मर्ने मात्र हो। अब हाम्रो
यति लामो समयसम्म यति
एउटा सानो 5 वर्षको बच्चा लिएर 8 घन्टा भिज्दाखेरि पनि खोइ 5 दिन भइसक्यो, 5 दिन भइसक्यो।
पाउनुहुन्छ होला तपाईँले, अब उहाँहरूले पनि केही अनुसन्धान गर्दै हुनुहुन्छ होला।
यो तपाईँहरूले हेरिराख्नु भएको छ, न त कुनै अर्को लुगा छ न केही छ।
ओहो,
हामी सोखले यसरी रोडमा आएर भिज्दै भिजेकै लुगा जिउमै सुकाउँदै बसे होइन नि त। हामीले पिरामा आएर हामीले आफ्नो सानो गुनासो लिएर आउँदाखेरि चाहिँ उहाँहरूले भेट्ने टाइम चाहिँ दिएन। अनि हामीलाई यति हामी बोल्ने भएर त
तपाईँहरूलाई अस्ति भेट्न बोलाउनु भएको थियो नि, भित्र जानुभयो कि भएन तपाईँहरू?
जब पुरै छलमछल भिजिसके तब चाहिँ भित्र जाउँ भनेर बोलाउनु भएको हो होइन।
अनि किन जानु भएन त?
सचिवालयमा बोलाएको हो, सचिवालयमा बुझायो, तर यो जुन कुरा गएको थियो उहाँहरूले कुरा बुझिराख्नु भएको छैन, के भन्न खोजेको नै बुझ्नु भएको छैन।
म चाहिँ यो भन्न चाहन्छु कि गृहमन्त्रीज्यूलाई कुर्सी प्यारो हो कि हाम्रो ज्यान प्यारो हो?
निवेदन दर्ता गरेपछि त्यस्तो पनि हुन्छ गृह मन्त्रालयमा।
तपाईँको भनाइ चाहिँ के त? अब गृहमन्त्रीले बोलाउँदाखेरि तपाईँ नजाने होइन?
अनि अहिले
गृहमन्त्रीज्यूले बोलाउनु भएको होइन, हामीलाई राम्रोसँग थाहा छ, उहाँ चाहिँ निस्किसक्नु भएको थियो होइन। जेम्स कार्कीसँग चाहिँ जेम्स कार्कीले को हामीलाई आदेश दिने ढोकामा राख्नुलाई, उहाँले भन्नुभएको थियो ढोकैमा रोकेर राख्न। 4 घन्टा रोक्यौँ होइन, एउटा सानो बच्चा लिएर हामी सहने क्षमता सकेपछि अनि यहाँ आएको हो।
अब घन्टी बजाएपछि पक्कै पनि सुन्नुहुन्छ।
होइन, अनि त्यसपछि बोलाउनु भयो कि भएन तपाईँलाई भित्र?
छैन छैन,
त्यसपछि बोलाउनु भएको छैन, केही भएको छैन।
त्यसपछि भित्र बोलाउनु भएको छैन।
होइन होइन, त्यस्तो केही आउनु सधैँ दिनकै आइरहेको छु,
तपाईँहरू हिजो पनि आउनुभयो, अस्ति पनि आउनुभयो, दिनै आइरहनु भएको छ होइन?
आउँदा पानीमा
दिनकै आइरहेको छु। प्रहरी बिचमा चाहिँ हामीलाई दिनकै राखिराख्नु भएको छ, जसरी हामी कति क्रिमिनल, कति ठुलो क्रिमिनल हो आफ्नो नजरको अगाडि राख्नुहुन्छ, केही छैन। हामीले न्याय नपाउने जेलसम्म हामी चाहिँ 5
जस्तो न्यायको लागि त सुन्नु, अरू अरू निकायहरू पनि छ न्याय माग्न जाने, त्यहाँ जानु भएको छ छैन?
सबै ठाउँमा गएर, हजुर सबै ठाउँमा जब हामी एउटा सानो तिनो निकायमा सल्भ हुने कुरा लिएर पहिला हामी स्थानीयमै जाने हो है, इलाकामा जाने हो, जिल्लामा जाने हो या सिडिओमा जाने हो होइन, हामी आफ्नै जिल्लाकोमा गयौँ।
तपाईँको फेरि यो धेरै लामो समय पनि भएको छ होइन?
केहीबाट उनीहरूले कुनै सुनवाई नगरे पश्चात हामीले यो चिज नयाँ सरकार आएको हो भन्नु छु, हामी आफ्नो पीडा यत्रो वर्षदेखिको लडाइँ, यत्रो वर्षदेखिको पीडा उहाँले सुन्नुहुन्छ पक्कै भनेर आएको। तर मलाई चाहिँ अन्धो बहिरो सबै लाग्नुहुन्छ यो सरकार त झनै हो।
जस्तो तपाईँको यो जुन समस्या छ यो त अदालतमा पनि पुगेको थियो क्यारे, अदालतबाट के भएको थियो?
मेरो त हाइकोर्टबाटै सबै भएर नै पुगेको हो होइन।
फैसलै भएको थियो होइन?
हो,
के फैसला भएको थियो र अहिले फेरि त्यो फैसला चित्त नबुझेर हो कि के हो?
चित्त बुझेर होइन, अब बच्चाको कुराहरूमा भयो, अटिस्टिकको बच्चा होइन,
अनि के फैसला भएको थियो त्यो पनि यो सुनाइदिनु।
डिएनए टेस्ट पछि चाहिँ फैसलै नआइकन उहाँहरूले बच्चालाई लालन पोषण सबै राम्रोसँग गर्नेछ, तिमीलाई राम्रोसँग राख्नेछ, बच्चाले बाउ पाउँछ भनेर बिहे नै गराइदिनु भएको हो क्या। बच्चाको जनदर्ता सबै कुरा बन्यो होइन।
त्यसपछि के भयो?
अनि 3 वर्षसम्म मैले सहेर नै बसेँ होइन। अब सहनुपर्छ, अब कतिचोटि यसरी नै बाटोमा गइराख्ने, अदालत गइराख्ने, केही चिज सहनुपर्छ भनेर छोरी मान्छे भएर सहेर बसेँ। जब मेरो बच्चाको कुरा आएपछि मैले चाहिँ सहन सकिनँ।
त्यसपछि के भयो? अनि त्यसपछि अहिले यता आउनुभयो हो?
अब चाहिँ मेरो जसरी म बारम्बार बारम्बार डिभोर्सको कुरा आउँछ है, अब केस मिलाउनुलाई बिहे गरेर लग्ने, पछि डिभोर्स दिन्छु, यो गर्छु, बच्चालाई खर्च दिँदिनँ, यस्तो यस्तो कुराहरू मैले धेरै पटक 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 सुन्दा मैले मानसिक रोगी बन्छु कि बन्दिनँ, मलाई गाह्रो हुन्छ कि हुँदैन, यत्रो गरेर एउटा नयाँ जीवनको सुरुवात गरेर गएको मान्छे अनि फेरि त्यस्तै हुँदाखेरि त गाह्रो भयो नि।
जस्तो अब
त्यो गुनासो सुनिदिनु सुनाइनलाई चाहिँ यहाँ आएको, तर उहाँहरूले चाहिँ सुन्नुको सट्टा हामीलाई रोडमा राखिदिनु भयो क्या।
यो चाहिँ हामीले घन्टी बजाएर घन्टीकै विरोध गरिरहेछौँ है।
अब
घन्टी बजाएर घन्टीको विरोध, हामी यो 1 नम्बर गेटमा छौँ, घन्टी बजाएर घन्टीको विरोध हो। अहिलेको यस्तो नालायक सरकार
किनभने उहाँहरूले यो घन्टीको चिनो देखाएर जित्नु भएको होइन, न्याय दिन्छ, सुशासन आउँछ भन्ने भन्नुभएको होइन।
यही घन्टीले सुशासन आउँछ भन्नुभएको थियो नि त, त्यही भएर आउनुभएको।
यो सरकारै यही घन्टीले गर्दा आएको हो, सरकारै घन्टीले गर्दा आउनु
ओहो,
अनि कसरी आयो त सुशासन?
भएको हो।
के छ त अबको विकल्प के छ? उहाँहरूलाई के भन्नु?
रवि दाइले हाम्रो कुरा सुन्नुपर्छ,
तपाईँहरू अब कति दिनसम्म यसरी बस्नुहुन्छ?
अब आधिकारिक कुरा गर्ने हो भने चाहिँ उहाँहरूले चाहिँ सुनवाई हुनुपर्थ्यो नि त यत्रो 5 दिनसम्म।
जबसम्म पाउँदैन न्याय तबसम्म,
अहिले बिदाको दिन भन्नुभएछ, बिदाको दिन पनि हामी त हिरासतमा छौँ नि त।
न्याय नपाउने जेलसम्म हामी यहीँ छौँ।
बिदाको दिनमा पनि हिरासतमा अहिले एकछिनमा फेरि लिएर जाने त्यहीँ नै हो होइन। हाम्रो माग पुरा गर्नको लागि उहाँहरूले एउटा 10 मिनटको चाहिँ टाइम छुट्याउन सक्नु भएन। हामीलाई चाहिँ केयरलेस गर्नुभयो। एउटा पीडित सडकमा बसिरहेको छ, किन आयो त एउटा केटी मान्छे सडकमा भन्ने कुरा बुझ्नु भएन उहाँहरूले। उहाँहरूलाई अरू कुरा चाहिँ अरू अरू पीडितलाई पनि कस्तो छ भने उहाँहरूलाई केही मतलब छैन। उहाँहरू चाहिँ जो जो हाइलाइट छ, कसै कसैको चाहिँ टेन्टमा गएर भेट्ने राति 10 बजे 12 बजे। हामी सडकमा आएकोलाई 2 मिनटको टाइम उहाँले हिँडेर आउन सक्नु भएन। अनि अहिले चाहिँ उहाँहरू सुशासनको कुरा गरेर हुन्छ। उहाँहरूको लागि बिदा होला, आज र भोलि बिदा होला, हाम्रो लागि बिदा छैन। हामी सडकमा यहाँ एउटै कपडा, हजुरले अस्ति पनि आन्दोलन धेरै दिन भइसक्यो यसरी हिँडिरहेको छौँ। मान्छेलाई कति समस्या भएको छ बुझ्नु पर्दैन। अहिले पनि त गाडीहरू छिरिरहेको छ, के को लागि छिरिरहेको छ त? उहाँहरूको काम इम्पोर्टेन्ट काम त भइरहेको रहेछ, हाम्रो मात्रै आवाज नसुनिएको रहेछ नि त। त्यो कारणले गर्दाखेरि घन्टी बजाएर घन्टीको विरोध गरेको हो। उहाँहरूले प्रतिपक्ष भन्नुहुन्छ भने नि ठिक छ, हामी पीडित हो, उहाँहरूले ब्याकग्राउन्ड चेक गर्नुहोस्। लामो समयदेखि लडिरहेको मान्छेको पीडा यो सरकारले पनि न्याय देला नि त। सुशासन भएर यत्रो दुई तिहाईको सरकार छ, अब चाहिँ न्याय देला भनेर हामीले ठुलो आशा लिएर चाहिँ आएको थियौँ। तर हामीलाई चाहिँ निराश बनाइदिनु भयो। 5 दिन भइसक्यो, अहिलेसम्म भित्रबाट सरकारको तर्फबाट चाहिँ यहाँ आएर समन्वय गर्ने कुनै पनि काम गरिएको छैन। अझ म त लामो समयदेखि आन्दोलनमा पनि जोडिएको मान्छे हो। सोम शर्मादेखि लिएर अप्सना बानुदेखि लिएर अहिले हाम्रो ज्वाला दिदी हुनुहुन्छ, ज्वाला सङ्ग्रौला, उहाँहरू सबसँगै म त आन्दोलन गरेर हिँडेको व्यक्ति हो।
इज्जत छ, त्यसको इज्जत छ। तपाईँ उनले चाहिँ हामीलाई घिसार्न मिल्यो, हामीलाई घिसार्न मिल्यो, हामीलाई उठाउन मिल्यो, तर हामीलाई नाङ्गो बनाउन मिल्दैन। हेर्नु त,
त्यहाँभित्र बसेर त्यो त्यसले जबसम्म माफी माग्दैन मेरो ज्यान
होइन यो मिल्छ कि मिल्दैन भन्नु नि। उसले यत्रो सरकारको अगाडि भनेछ,
उठ्दिनँ म।
यहाँ आउनुपर्छ भनिदिरहेको छु। छोरी मान्छे भएर यसरी गर्ने हो हामीलाई?
देखाइदिनु, यहाँ आउनु, यहाँ ल्याउनु, यहाँ हेर्नु सक्नुहुन्छ, हेर्नलाई हेर्न सक्नुहुन्छ।
यहाँ ल्याउनुहोस्, यहाँ
तपाईँको घरमा दिदी बहिनी होला, छोरी होला, हेर्नु के गरेछ,
यहाँ हेर्नु, यहाँ हामीलाई गर्नुभएको हेर्नु। यो
यही हो। यसले जानी जानी कोभिड त्यसको जुत्ताले च्यातेको
अब कति देखाउनु सर, देखिसक्यो नि, देखिसक्यो। उसलाई बोलाउनु, उसले मलाई के भनेको, इज्जत छैन हाम्रो, अनि रोडमा आएको हामीले कति बिरामा आएको हामीलाई थाहा छ नि।
यसले भित्र बसेर इज्जत नभएको रे भित्रमा अनि आएको। यसो मलाई यो तपाईँहरू
इज्जत नभएर आउँछ रोडमा, इज्जत नभएर आउँछ,
ल्याउनु न तपाईँको स्टक बनिरह यहाँ। इज्जत नभएको भए सर रत्न पार्कमा विषयमा बिक्री होला नि सर, न्याय माग्न आएको। यसले के भनेको?
गल्ती गरेँ उनीहरूले, मैले माने
इज्जत नभएर हामी आएको हो र तपाईँको अगाडि भनेको छ कि छैन?
मैले गल्ती गरेँ, मैले माने के।
सोध्नु, सोध्नु, इज्जत छैन त आएको हामी, इज्जत नभएर आउँछ हामी रोडमा।
अझै हाँस्दैछ साले, अझै पनि हाँस्दैछ त्यहाँ बसेर, अझै पनि त्यसलाई लाज छैन, अलिकति सरम छैन। उयो यो यहाँ आऊ, यहाँ ल्याउनु त्यो यहाँ अलिकति मेरो कुरा
माफी माग्नुपर्छ सर, उहाँले एकदमै गलत गरेको। हामीले अस्ति पनि उठाएको, हामीले केही पनि भनेको छैन।
लुगा जानी जानी पछाडि जानेर हो, त्यसले जानेर हो, जानेर हो।
हेर्नु त, इज्जत छैन भनेछ नि, बोल्नेछ इज्जत छैन त आयो, त्यही भएर आएको। बोलाउनुहोस् उसलाई, बोलाउनुहोस् नि त सर, बोल्नेछ कि छैन तपाईँको सबै स्टाफले?
त सर, नङ्गाउने त नङ्गाउने।
अब त कुनै हालतमा झन् उठ्दिन, लुगा खोलेर बसेको तपाईँको घरमा चोरी छ कि छैन भन्नु त?
भित्रबाट बस्नु यहाँनिर बस्नु। उठ्नुहुन्छ अब त उठ्दैनौँ हामी, के गर्नुहुन्छ? मारिदिनुहुन्छ, मार्नु। अब यो पनि च्याप्ने गाडी हो।
सालियो पिटियो जेसुकै गर्यो नि सर, सब गर्न पाइयो ल ठिक छ, इज्जत छैन तेरो अनि रोडमा आएको भन्न पाउँछ?
आइस त्यसले भन्ने हो। एकचोटि परोस् हाम्रो पहिला पछाडिको के न्याय भएन अनि बोलोस्, अनि बोलोस् क्या।
हाम्रो के पीडा छ भनेर उसलाई थाहा छ र?
यहाँनिर टोल बनाउँछ, हामी कहाँ गएर मर्नु जस्तो मलाई। त्यसले लुगा लिएर आउनुपर्छ मेन कुरा। यहाँबाट मलाई नामले उठाउनुहुन्छ भने मात्रै पछाडिबाट चप्पल लगाएको छ त्यसले झारेर अरूले पनि महिला प्रहरी हामी 4 दिनसम्म बस्नु समन्वय गरेर एकजनाले एकचोटि मात्रै अलिकति मात्रै कोतारेको काहीँ छ, त्यसले मात्रै किन यत्रो शक्ति देखाइरहेको।